यसै क्रममा सुती सुती भए पनि आफूले भोगेका कुराहरू, जुन शब्दहरू मैले एउटा कापी र डटपेन कापीमा लेखेर टिपेर राखेको थिएँ, त्यही शब्दहरू नीलमणि भण्डारी दाजु आफू त्यस्तो अवस्थामा भए पनि मलाई पहिला आएर धेरै सहयोग गरिसक्नुभयो। अनि रुमहरू सफा गर्नुहुन्थ्यो। अनि त्यहाँबाट पछि यस्तै गरेर अहिले जुन शब्दहरू मैले लेखेको थिएँ यिनै शब्दहरू बाहिर निकाल्न साथ दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, thank you so much भन्न चाहन्छु। र जस्तो भए पनि राम्रो होला या नराम्रो होला, देश विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूले सुनेर साथ सपोर्ट गरिदिनु होला। नराम्रो भए पनि सुनेर मलाई हौसला दिनुहोला। म पक्कै पनि यस्तै अरू पनि लेख्नेछु अनि हजुरहरू सामने राम्रो भयो भन्नुभयो भने सुनाउनेछु। Thank you so much भन्न चाहन्छु। धन्यवाद।